परमेश्वरको प्रेरणाबाट है, उहाँका आफ्ना दास सेवकहरूबाट बोल्नुभएको वचन हो यो। आमेन। लेखिएको वचन हो यो। त्यस कारणले गर्दाखेरि हामीले यसलाई ख्यालठट्टा गर्नुहुन्न। र अनि साँच्चै नै बाइबलको अगमबाणी चाहिँ आजै भोलि नै पुरा गर्नुपर्छ, आज अगमबाणी बोलेको आजै पुरा गर्नुपर्छ भन्ने कतिको मनमा होला, तर त्यो होइन। परमेश्वरको वचन अगमबाणी चाहिँ 7 वर्ष, 10 वर्ष, 40 वर्ष पछाडि होइन पुरा हुने वचन हो। आमेन। अगमबाणी हो। अहिले बाइबलमा लेखिएको अगमबाणीहरू सबै पुरा भइरहेछ। हालेलुया।
आमेन।
2020 वर्ष अगाडि कति हो अहिले 2020 होइन, अगाडि प्रभुले गर्नुभएको अगमबाणीहरू होइन, आफ्ना चेलाहरू भन्नुभएको अन्त्यको समयमा होइन विभिन्न महामारीहरू आउनेछन् होइन, लेख्नु भएको छ नि उहाँको चेलाहरूले है, यो कुराहरू पुरा हुँदैछ। त्यस कारणले गर्दाखेरि बाइबलको वचन अब दिनदिनै पुरा भएर जानेछ। हालेलुया। अन्त्यको समय नजिक नजिक छ। त्यस कारणले गर्दाखेरि यहाँ हबक्कुकको पुस्तकले के भन्दछ भने 3:8 हबक्कुक पल्ट्याउनुहोस् तपाईँहरूले, पुरानो करार हो। हबक्कुकको 3:8 पदले यसो भन्दछ। हबक्कुकको 3:8 पदले त्यो अनुसारले पदले यसो भन्दछ, म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाहट गर्नेछु, किनभने परमेश्वरले मलाई उद्धार गर्नुभएको छ। आमेन।
आमेन।
हालेलुया। हामी चाहिँ परमप्रभुमा नै रमाहट गर्नुपर्दछ। आमेन।
आमेन।
र अनि परमेश्वरले मलाई बचाउनु भएको छ भनेर हामीले चाहिँ आफ्नो मुक्तिदाता प्रभु येशू ख्रीष्टले मेरो लागि मूल्य चुकाएर आज मलाई उहाँको बलिदानी क्रुसको प्रेमले, अनमोल रगतले, निर्दोष रगतले म किनिएको जाति हुँ, संसारबाट अलग गरिएको जाति हुँ। आमेन।
आमेन।
हामी संसारका होइनौँ। हालेलुया।
आमेन।
हामी स्वर्गका अमूल्य धनहरू, अमूल्य अमरत्वहरू, अमूल्य रत्नहरू हौँ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि हामी स्वर्गीय आत्माहरू हौँ है। अनि हिजो हामीले बप्तिस्मा दियौँ, एकजना परमेश्वरमा पश्चाताप गरेर आउँदाखेरि के हुन्छ अरे, 99 धार्मिक जनले, 99 धार्मिक जनभन्दा त्यो एकजना पश्चाताप गरेर आउने व्यक्तिको लागि स्वर्ग बढी आनन्दित हुन्छ, स्वर्गमा बढी रमाहट हुन्छ, स्वर्गदूतहरूले खुसी मनाउनुहुन्छ, रमाहट गर्नुहुन्छ स्वर्गमा।
आमेन।
आमेन। हामी यस पृथ्वीमा एउटा बच्चा जन्मिँदाखेरि हामी रुन्छौँ, दुःख मानेर के गर्छौँ त?
आमेन।
रमाउँछौँ। आमेन। त्यस कारणले गर्दाखेरि हामी एउटा मरणशील व्यक्ति जन्मिँदा त हामी पृथ्वीमा ओहो फलानाको यस्तो भएछ भनेर कस्तो रमाउँछौँ नि, होइन? हो कि होइन भन्नुहोस् त? छोराहरू परमेश्वरको उत्तराधिकारी हुन्, छोरीहरू परमेश्वरको इनाम हुन्, होइन? अनि यसरी बच्चा बच्ची जन्मिँदा यस्तो खुसी मनाउँछौँ भने है, कस्तो खुसी हुन्छ नि, होइन? त्यस कारणले गर्दाखेरि हामी मरणशील मानिस जन्मिँदा त यति खुसी हुन्छौँ, होइन? भने नि स्वर्गमा एउटा आत्मा अनन्त जीवन लिएर, होइन, अनन्त अनन्तसम्म त्यो आत्मा चाहिँ, होइन, प्रवेश गर्दाखेरि प्रभुलाई ग्रहण गरेर प्रभु उद्धार मुक्ति पाएर अनि स्वर्गमा प्रवेश गर्दाखेरि परमेश्वरमा अनि कति स्वर्ग रमाहट हुन्छ स्वर्गदूतहरू। आमेन।
आमेन।
त्यस कारणले हामीले एकदम खुसी हुनुपर्ने कुरा छ। त्यस कारणले हबक्कुकको पुस्तकले के भन्दछ पदले, म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु, किनभने परमेश्वरले मलाई उद्धार गर्नुभएको छ। आमेन। त्यस कारणले गर्दाखेरि अब एकचोटि आमाको गर्भबाट जन्मिने मान्छे दुईचोटि मृत्यु हुन्छ।
आमेन।
यी भौतिक शरीर त मऱ्यो नै मऱ्यो है, आज मर्ने कि भोलि मर्ने कि कसैलाई ठेगान छैन, र पनि मानिस कति घमण्ड गर्छ नि, होइन? त्यस कारणले गर्दाखेरि उहाँ त मरेर त गयो संसारबाट प्रभु येशू ख्रीष्ट नचिनिकन, अनि पछि आत्माहरूको न्याय हुँदा आत्माको पनि अनन्त, होइन, अमरत्व आत्माको पनि मृत्यु हुन्छ। बुझ्नुभयो? त्यस कारणले गर्दा हामी चाहिँ प्रभु येशू ख्रीष्टमा आमाको गर्भबाट एकचोटि जन्म्यौँ, होइन? हामी चाहिँ भौतिक कुरा अब यो भौतिक संसारमा छौँ। त्यस कारणले गर्दाखेरि फेरि पानी र आत्माद्वारा है, बप्तिस्माद्वारा जन्मेन भने कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। अनि पानी र आत्माद्वारा फेरि हामीले नयाँ गरी जन्मन्छौँ। आमेन।
आमेन।
अनि हामी दुईचोटि जन्मिने मान्छेको चाहिँ एकचोटि मात्रै मृत्यु हुन्छ। यो भौतिक शरीर त सबैको मर्छ नै। पापको ज्याला के हो? मृत्यु हो। जब आज्ञा उल्लङ्घन हाम्रो पहिलो पुर्खाले, पहिलो मानिसले गर्नुभयो, त्यस कारणले गर्दाखेरि सबै मानिसको मृत्यु भयो। तर आत्माको पनि मृत्यु थियो नि त। हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्ट आएर हामीलाई आत्माबाट उद्धार र मुक्ति दिनुभयो। आमेन। आत्माको चाहिँ उहाँले बलिदानी क्रुसमा आफूले चाहिँ आफैलाई बलिदान गरेर आफैलाई के गर्नुभयो?
बलिको थुमा गरेर आफ्नो प्राण त्याग गरेर अनि आज हामीलाई उहाँले जीवन दिनुभएको छ। आमेन। त्यो प्रभुको प्रेमलाई अनि क्रुसको बलिदानी प्रेमलाई बुझेर अनि हामी चाहिँ नयाँ गरी जन्मेपछि हाम्रो जीवन पनि नयाँ गरी नै चलाउनुपर्छ। हाम्रो सोचहरू पुरै पुरानो खारेज गरेर हृदयमा चाहिँ होइन संसारको कुराले भरिनु हुँदैन। अब बुझ्नुभयो, यो लाउँला कि त्यो खाउँला कि भनेर पिर गर्ने कुरा होइन, यति पैसा कमाउला कि भनेर हामीले परमेश्वरको सभा दिनलाई भङ्ग गर्नु हुँदैन। हालेलुया। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ नयाँ गरिकन जन्मिन्छ, हृदयमै पुरै नयाँ परिवर्तन हुनुपर्दछ। आमेन। हिजो अस्ति तपाईँहरूलाई रिस गर्नुहुन्थ्यो भने प्रेम गर्नुपर्दछ। आमेन। हिजो अस्ति तपाईँले चाहिँ रक्सी खानु पर्थ्यो भने छोड्नु पर्दछ। हिजो अस्ति तपाईँले चुरोट खानुहुन्थ्यो भने त्यो छोड्नु पर्दछ। आमेन। हिजो अस्ति तपाईँले चाहिँ केटा र केटी डेटिङ जानुहुन्थ्यो भने त्यो पनि तपाईँको राम्रोसँगले पवित्र हुन ठिक छ, तर व्यभिचारहरू गर्दै हुनुहुन्छ भने त्यो छोड्नु पर्दछ। हालेलुया। यसमा त आमेन आएन त। हो, त्यस कारणले हामी चाहिँ पुरै पवित्र भएर संसारदेखि हामी अलग गरिएका जाति हौँ। त्यस कारणले हामी पवित्रीकरण भएर पवित्रतामा जीवन जिउनु पर्दछ। हालेलुया। अनि हामीले लाखौँ करोडौँ पैसा दिएर पनि किनेर, आज पैसामा बिको भन्छ नि, होइन नि, हामी विश्वास कसैले किन्न सक्छ? अरबौँ रुपियाँ डलर दिएर पनि हाम्रो विश्वासलाई किन्न सक्दैन। यदि मैले किन्न सक्थेँ भने मेरो बाउ र आमा विश्वास गर्नुहुन्न नि, मलाई भौतिक रूपमा यो संसारमा ल्याउनु हुने, तर उहाँसँग म आत्माको यता परमेश्वरको जन्म भएँ। उहाँहरू चाहिँ के छ, उहाँहरूमा चाहिँ पुरा हृदयभरि चाहिँ फुल संसारिक कुराले भरिएको छ। दियाबलसको सन्तान शैतानले नै भरिएको हाम्रो हृदय, हामीभित्र शैतान हुन्छ नि त, हो, रिस डाइस उहाँहरूमा त्यो छ। उहाँहरूको विश्वासलाई मैले किनेर विश्वास प्रभु येशू ख्रीष्टमा विश्वास गराउन सक्ने भए अरबौँ पैसा दिएर पनि किनेर ल्याउन सक्थेँ नि त, हो। ल है, यो पैसा दिएको मूल्य चुकाएको छु मैले, एउटा सामान खरिद गऱ्यौँ नि हामीले, होइन? यो पेन हामीले 20 रुपियाँमा 30 रुपियाँमा ल्याउँछौँ है, हो कि होइन भन्नुहोस् त? उदाहरण सपोज यसलाई हामीले 20 रुपियाँमा ल्याएपछि यो मेरो भयो नि, होइन? ल है प्रभुलाई म उसको लागि चाहिँ म पैसा तिर्दिन्छु लाखौँ करोडौँ डलर, ऊ चाहिँ प्रभुको भयो मेरो बाउ र आमा भनेर दिन मिल्छ? मिल्दैन नि। विश्वास पैसाले किन्न सकिँदैन, मुक्ति पैसाले किन्न सकिँदैन, बुझ्नुभयो? त्यस कारण यो हाम्रो पहिलो तहमा भइरहेको विश्वास पनि अमूल्य छ। आमेन। त्यस कारणले त्यो नरक चाहिँ यस्तो छ, तपाईँहरूलाई मैले एकचोटि तातो भकभक उम्लेको पानीमा हात एकछिन डुबाएर राख्नुहोस् त कस्तो हुन्छ? त्यो चाहिँ के भन्छ, पिल्सिन्छ नि होइन? खप्न सक्छ? सक्दैन। आगोमा राख्नुहोस् त एकछिन, मजाले बलेकोमा राख्न सक्छ? सक्दैन नि। नरक त झन् कहिले ननिप्ने आगो, आगो र गन्धकको ज्वालामा हाम्रो आत्मा जान्छ, त्यहाँ कति तडपिन्छ, हो? हो कि होइन भन्नुहोस् त? त्यहाँ चाहिँ करोडौँ करोडौँ रुपियाँ डलर खर्च गरेर पनि जानु नपर्ने ठाउँ हो त्यो, बुझ्नुभयो? त्यस्तोमा जानको लागि मान्छेहरू खुब पुरै अन्धो भएर जोड गर्छन्। त्यस कारणले हाम्रो विश्वासी जीवन भनेको चाहिँ यस्तो पवित्र जीवन हुनुपर्दछ। आमेन। जब त अनि हामीलाई परमेश्वरले जीवन दिनुहुन्छ। आमेन। अनि जब हामी चाहिँ आत्माबाट जन्मेको मान्छे हुन्छौँ, जब आत्माबाट अनि हामीले नयाँ कुराहरू सुन्छौँ, अनि हामीलाई विश्वास चाहिँ त्यहाँनिरबाट नै अनि के हुन्छ, बढ्दै बढ्दै जानुपर्छ। आमेन। जब तपाईँहरूले बाप्टिजम हिजो लिँदाखेरि एकदम उत्साहित भएको थियो त्यो भाइ, होइन? अनि त्यो विश्वास चाहिँ जस्तो आज छ, आज बप्तिस्मा लिँदा जुन जुन अनुग्रह पाएको त्यो अनुग्रहमा बढ्दै बढ्दै जानुपर्छ, घटाएर फेरि संसारतिर जानु हुँदैन, संसारको कुराहरू हामीले लिनु हुँदैन। हालेलुया। अनि विश्वास चाहिँ विभिन्न तहहरूमा वर्गीकरण गरी गर्न सकिन्छ, हामीले गर्नु सकिन्छ। यदि तपाईँ कुनै कम्पनीमा काम गर्नु जानुहुन्छ भने त्यो कम्पनी अनुसार हाम्रो जीवनहरू तलबहरू पाउँछौँ। कम्पनी घाटा लागेको छ भने तलब समयमा पाइँदैन, तर त्यो कम्पनी चाहिँ एकदम राम्रो होइन बिजनेस गरेको स्यामसुङ कम्पनी छ होइन, अनि यहाँ चाहिँ मोबाइलहरू, टेलिभिजनहरू, फ्रिजहरू होइन, वासिङ अब के भन्छ त्यो मेसिनहरू चाहिँ व्यापार धेरै धेरै भइरहेछ भने नि होइन, विभिन्न ल्यापटपहरू भइरहेछ भने उसले मजाले त्यो सेलरी दिन सक्छ अलिक थपेर पनि, हो? दिन्छ दिँदैन? हो। आत्मिकमा पनि खराब रुखले कहिले पनि असल फल फलाउँदैन र असल रुखले कहिले पनि खराब फल फलाउँदैन। हालेलुया। हाम्रो प्रभु येशू ख्रीष्ट असल गोठालो हुनुहुन्छ अनि उहाँको फलफुल हामी हुनुपर्दछ। आमेन। असल हुनुपर्छ। अब हाम्रो पुरानो, हामी पहिला दियाबलसको सन्तान थियौँ होइन, अन्धकारको दुष्ट शैतानको सन्तान थियौँ हामी। शैतान हामीभित्र बसेर अर्डर गर्थ्यो, ए घरि झर्को लाग्ने, घरि कहाँ जाउँ, कसलाई भेट्न जाउँ, घरि के गरेर पैसा कमाउँ पीडै पीडा, चिन्तै चिन्ता, होइन? सांसारिक शोकले मृत्यु ल्याउँछ, तर आत्मिक शोकले जीवन दिन्छ। आमेन।
आमेन।
अनि हामीमा चाहिँ के छ त्यो कुराहरूमा चाहिँ, होइन, एउटा गीत छ नि, केमा जाउँ रित्तै हातले, यसै भेटौँ प्रभुलाई, किन यसो कहाँ नल्याउँ एउटै पनि साथीलाई। त्यस कारणले गर्दाखेरि हामीले अरूलाई पनि ल्याउनुपर्छ। आफ्नो जीवन चेन्ज भएको देखेर अरूले पनि अनुग्रह पाउन सक्छ। आमेन। अनि त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, आत्मिकमा पनि हामी कस्तो व्यक्तिसँग हामी जोडिएका छौँ। आमेन। जसले साँच्चै परमेश्वरले चाहिँ काम नलाग्ने व्यक्तिहरूलाई प्रभुले चाहिँ मछुवाहरूलाई, गरिबहरूलाई, हो कि होइन, नपढेको व्यक्तिहरूलाई छान्नु भएर आश्चर्य कामहरू गरेर ती ज्ञानी र बुद्धि हुँ भन्ने धनी व्यक्ति, शास्त्री फरिसीलाई, पुरै बाइबलको ज्ञान भएको व्यक्तिहरूलाई, होइन, ज्ञान मात्रै भएको व्यवहारमा नलिएको व्यक्तिहरूलाई चकित पारिदिनु भएको छ लिएर।
आमेन। आमेन।
बुझ्नु, संसारको ज्ञान बुद्धि केही पनि होइन। त्यस कारणले मान्छेको हेर्दाखेरि मेरो गाडी, मेरो धन, मेरो घडी, मेरो यस्तोको घडी, मेरो चाहिँ यत्रो घर, मेरो यति अरबौँ पैसा, मेरो देश विदेश भनेर घमण्ड लाउला, होइन? त्यस कारणले त्यो घमण्ड भन्दाखेरि परमेश्वरले चाहिँ नै आत्मिक नियममा मत्ती 7:21 भने जसले मेरो पिताको आज्ञा पालन गर्छ त्यसले स्वर्ग राज्यमा प्रवेश गरेको व्यक्ति यस पृथ्वीमा स्वर्गको राज्यमा प्रवेश गर्नुपर्दछ। आमेन। यहीँ स्वर्गको सिंहासनको शक्ति देखिन्छ नि त नि, होइन र?
आमेन।
धेरै डिप्रेसन भएको व्यक्तिहरू यहाँ कतिजना निको भयो? धेरै भयो नि, होइन?
आमेन। आमेन।
विश्वास काम सँगसँगै क्रियाशील छ नि त। आमेन।
आमेन। आमेन।
हरेकको घरको भूत आत्माहरू गएको छ, तपाईँहरूको शरीरको भूत आत्माहरू गएको छ।
आमेन।
हो, यहाँ विश्वास अनुसार काम भएको छैन र?
आमेन।
छ नि।
आमेन।
त्यस कारणले हामी संसारका ज्योति अनि नुन हौँ।
आमेन।
मिठास दिने नुन बनी हामी नुन बनी भन्ने गीत छैन, भजन छैन हाम्रो? छ नि। कुन अरे त्यो भजन चाहिँ? हिजोको आएर बिर्सिनु भयो? गाउँ ख्रिस्टे झुन्ड, ख्रिस्टको झुन्डहरू हामी हौँ। आमेन। त्यस्तो मिठास दिने नुनको स्वाद गयो भने नुन त कुनै पनि तरकारीमा नुन नहालिकन खान सकिन्छ भात? सकिँदैन नि। हो, त्यसको नुनको स्वाद चाहिँ हामीमा हुनुपर्दछ। आमेन।
आमेन।
त्यो स्वादले चाहिँ अरूलाई पनि अनि स्वादिलो बनाउँछ नि त। नुन आफैमा रहिरहेर रहे पनि नुनिलै छ, होइन? हामीले तरकारी, मासु, अचार जेमा लायो त्यसले स्वादिलो बनाउँछ कि बनाउँदैन? हो, हामी पनि त्यस्तै हुनु, जस्तो व्यक्तिसँग जाँदा पनि स्वादिलो हुनुपर्दछ।
आमेन।
आमेन। अनि हामी चाहिँ असल बोटबाट फलेको असल फल हुनुपर्दछ।
आमेन।
अनि त्यो पर्फ्युम छ नि मसँग है, यो पर्फ्युम म पख्नुहोस् है, म लिएर देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस्, यो बर्बरीको पर्फ्युम हो, देख्नुभयो नि? के को अरे? यो बर्बरीको पर्फ्युम हो। यो लाउँदाखेरि नि है कस्तो मिठो बास्ना आउँछ है, है मिठो बास्ना आउँछ नि। यो पर्फ्युमले गुको बास्ना दियो भने कसैले लाउँछ? मेरो छेउमा मान्छे बस्छ होला, यहाँ पनि लाउँछु नि है। यसले गुको बास्ना दियो भने मेरो यो कसैले किन्छ होला पैसा त्यत्रो धेरै खर्च गरेर?
किन्दैन।
किन्छ कि किन्दैन?
किन्दैन।
हो, त्यसो भए हामीहरू चाहिँ के हुनुपर्दो रहेछ त अब? यी पर्फ्युम जस्तै सुवासना भएको हृदय हामीमा हुनुपर्दछ। आमेन।
आमेन।
अनि यसमा चाहिँ गुको बास्ना भयो भने त मान्छे त छेउमा बस्दैन नि, छिक् भनेर पर नाक टाल्दै भाग्छ होला नि है, यसो गरेर, होइन र? हो, हामी त्यस्तो हुनु हुँदैन। अनि त्यस्तो संसारबाट प्रभुले चाहिँ हामीलाई चुन्नु भएको छ। आमेन।
आमेन।
अनि हामी चुनिएको जातिभित्र पर्नु पर्दछ।
आमेन।
हालेलुया।
आमेन।
अनि हालेलुया। यस्तै हामी संसारमा नि काम गर्दाखेरि तपाईँको सिप अनि दक्षता अनुसार तपाईँको चाहिँ नि अब पदहरू बढ्दै जान्छ, एक क्लासदेखि दुई क्लास हुँदै, होइन, अनि युनिभर्सिटीमा हामी पास हुँदै जानुपर्दछ। आत्मिक रूपमा पनि हालेलुया, हाम्रो हृदय परिवर्तन गर्दैन त्यस्तै शुद्ध शुद्ध हुँदै जानुपर्छ।
आमेन।
अनि शुद्ध हृदय हुनेहरूले सबै कुरो टिभीमा हेरे जस्तो देखिन्छ, बुझ्नुभयो? अनि म तपाईँलाई एउटा ऐना पनि लिएर देखाइदिन्छु, पर्नुहोस् यहाँनिर। यो ऐनामा अलिकति फोहोर रहेछ, दाग दाग लागेको। अब हेर्नुहोस् है यहाँ, उहिले चाहिँ ऐनामा यतापट्टि लाउने केमिकल नि राम्रो हुँदैन थियो, बुझ्नुभयो, पहिला पहिला। अहिले हामी ऐनामा जस्तो धमिलोसँगले देख्छौँ, उस बेला चाहिँ ऐनामा जस्तो प्रष्ट देख्नेछौँ भन्छ कि। अहिले त ऐनामा यहाँ म प्रष्ट देखेको छु नि, यहाँ तपाईँहरू प्रष्ट देखिनु भएको छ? देखेको छ अरूलाई?
आमेन।
कि देखेको छैन? हो, यस्तै अहिले हामी विश्वासमा सफा भएर हृदय नि सफा भएर गयो भने नि अहिले हामीले प्रभुलाई नि प्रभुको कार्य हेऱ्यो नि ऐनामा जस्तै के देखिन्छ अरे? प्रष्टसँगले देखिन्छ। आमेन।
आमेन।
यस जुनीमा पनि उस बेला होइन, यसै बेला हामीले प्रश्न देख्ने हुनुपर्दछ। यहाँ परमेश्वर पिता, पुत्र, स्वर्ग, नरक अनि पवित्र आत्मा, स्वर्गदूतहरू हामीले देख्नुपर्दछ। के पहिलाको व्यक्तिहरूले देख्नु भएको छैन र विश्वासको पुर्खाहरूले देख्नु भएको छ। आमेन। त्यस कारणले हामी देख्दैनौँ भने चाहिँ घोर अन्धकारले ढाकेको अनि अन्धकारकै अनि सन्तान हुनु हुँदैन, हामी ज्योतिका सन्तान हौँ। आमेन। त्यस कारणले हामी ज्योति बनी है, ज्योति बन्नुपर्दछ हामी। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि अनि हामी चाहिँ अब एउटा नानी पनि जन्मेपछि हुर्किँदै जान्छ नि होइन, सानो त्यतिकै बस्छ त बस्दैन नि। हालेलुया। अनि अब त्यो सानो नानी जन्मेको एकमुठीको हुन्छ, त्यो हिँड्ने टुकुटुकु हुन्छ, त्यो हिँड्ने टुकुटुकु त्यत्तिकै भयो त त्यो सानोदेखि ए त्यो टुकुटुकु हिँड्ने थियो अनि ठुलो भयो भन्ने मात्रै हो र होइन नि, होइन? हालेलुया। हामी त्यस्तै भर्खर जन्मेको बच्चा जस्तै भए पनि कोसिस गर्नुपर्दछ। आमेन। र अनि हामीभित्र भएको नि मृत आत्मा चाहिँ नयाँ गरी जन्मेपछि वृद्धि हुँदै जान्छ। हालेलुया। अनि विश्वासको तह चाहिँ 5वटा तहहरू छ। यसमा मैले तपाईँहरूलाई यो तहमा हामीले पहिला हेर्ने चाहिँ हामीले विश्वास चाहिँ विश्वासको पहिलो तहबाट नै सुरु हुन्छ। त्यो सानो नानी जन्मे जस्तै केही पनि जान्दैन त्यो बच्चा है, त्यसले चिसो लाग्यो भने मर्छ पनि, आमालाई दुःख हान्यो भने मर्छ भने माग्नु पनि सक्दैन नि त होइन, हो? अलिअलि रुन्छ मात्रै, रुएको वास्ता गर्दैन भने मर्दैन हो। त्यस कारण हाम्रो आत्मा पनि प्रभुमा पहिला प्रभुमा रोगहरू निको भएर घरमा भएका भूत आत्माहरू हटेर गएर होइन अनुग्रह पाएका छौँ भने अथवा हरेक कुराबाट हामीले प्रभुलाई पाएका छौँ, त्यो अनुग्रह हामीले कहिले पनि बिर्सिनु हुँदैन। जुन बप्तिस्मा लिँदाखेरि हामीले हरेक अनुग्रहहरू परमेश्वरको महसुसहरू गर्न सकिन्छ नि, त्यो महसुस जुन भएको थियो त्यसमा चाहिँ झन् उत्साहित हुँदै होइन जोडसँगले परमेश्वरमा अगाडि बढ्नु पर्दछ। आमेन। त्यसलाई हामीले गुमाउनु हुँदैन। र अनि कतिजनाले चाहिँ विश्वासको पहिलो तहलाई पार गरिसकेको हुनुहुन्छ यहाँ पनि। हालेलुया। अनि धेरैजनाले विश्वासको पहिलो तहलाई महसुस गर्नुभएको पवित्र आत्माको भरपुरीलाई हालेलुया सम्झनु भएर अझै अगाडि बढ्नुहुनेछ आजदेखि यो वचन सुनेपछि। हालेलुया। अनि हामी चाहिँ मौलिक पाप लिएर जन्मेको हाम्रो पिता पुर्खाको सन्तान, हामी आदमको सन्तान हुनु हुँदैन। अनि हामी चाहिँ पानी र बप्तिस्मा, पानी र होइन आगोको, पवित्र आत्माको आगोको बप्तिस्मा लिएपछि नयाँ गरी जन्मेपछि चाहिँ हामी चाहिँ परमेश्वरको सन्तान हुनुपर्छ। आमेन। परमेश्वरको छोराछोरी, हामी परमेश्वरको छोराछोरी, राजकुमार राजकुमारीहरू हुनुपर्दछ। आमेन, हालेलुया। त्यस कारणले अनि आफ्नो जीवनभरि नै अनि दुष्ट शत्रु शैतानको आज्ञा पालन गर्दै पाप गरेको हुन्छ शारीरिक मान्छेले चाहिँ हामीले पहिला बुझ्नुभयो प्रभुमा आएपछि त्यो गर्नु हुँदैन। अनि मौलिक पापहरू पनि हुन्छ। मौलिक पाप भनेको चाहिँ हाम्रो पिता पुर्खादेखि नै बाबा आमाको इन्टरकोर्सबाट सरेर आएको त्यो हेरिडिटी गुणमा हुन्छ नि, त्यो मौलिक पाप हो। मौलिक पाप भनेको के हो? पिता पुर्खाबाटै त्यो जन्मै गर्भैभित्र हामी पापी छौँ नि त होइन, आमा र बाउको स्पर्म र ओभाबाट जन्मिँदै त्यो पापहरू हामीमा हुन्छ। र अर्को चाहिँ के हुन्छ र हाम्रै स्वधार्मिकताले गरेको पापहरू, कसैलाई कुट्नु भएको रिसले, कसैले तँ यस्तो नाथे भनेर एकदम पीडा दिएको हृदयमा हो, घरको छिमेकीहरूलाई पनि अथवा आफ्नो घरमा आश्रय लिएर बस्नेहरूलाई पनि धेरै धेरै काम लगाएर खानुहरू नदिएको हो, लुगाहरू राम्रो लाउनु नदिएको, धेरै कराएर काम लगाएको हो, हो कि होइन? आफूले गरेको पापहरू हुन्छ। र अनि आफ्नै शरीरमा गरेको पापहरू पनि हुन्छ, आफ्नो स्वधार्मिकताको पाप, व्यभिचारको पापहरू हुन्छ। ती सबै बच्चादेखि पश्चाताप गरेर टार्नुपर्दछ। आमेन। अनि पापको ज्याला भनेको चाहिँ के हो? मृत्यु हो भन्ने यो व्यवस्था अनुसार मानिसहरू मृत्युमा नै जिउनु पर्ने हुन्छ प्रभु येशू ख्रीष्ट आउनुभएको भए चाहिँ। बुझ्नुभयो? प्रभु येशू ख्रीष्ट आउनुभएपछि चाहिँ अनि हामीले पवित्र आत्मा पायौँ। अनि उहाँले चाहिँ हामीले बोक्नुपर्ने त्यो क्रुस, हामीले खानुपर्ने त्यो 39 कोर्रा, पापीलाई कहाँ केमा टाँगिन्छ अरे? क्रुसमा टाँगिन्छ नि होइन? अनि काठमा झुन्ड्याएको हरेक कुरो चाहिँ श्रापित हो। हामी चाहिँ त्यस्तै श्रापित व्यक्ति थियौँ परमेश्वरबाट, तर अनि फेरि परमेश्वरले हामीलाई अनुग्रह दिनुभयो, आफ्नो पुत्र दिनुभयो। आमेन। अनि प्रभु नआइकन हरेक आफ्नो अगमवक्ताहरू पठाउनु भयो। हरेक व्यक्तिबाट, मानिसबाटै परमेश्वर आफै राम्रो असल व्यक्तिहरूबाट परमेश्वरसँगको डर भय बोक्ने मान्छे अनि परिवर्तन भएको हृदय होइन, सत्यतामा सत्य, पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ होइन, परमेश्वर चाहिँ सत्यको आत्मा हुन्छ नि। सत्यतामा चल्ने व्यक्तिहरूसँग कुनै पनि मिसावट नभएको, अलिकति पनि झुट, अलिकति नै आफ्नो फाइदाको लागि झुट नबोल्ने व्यक्तिहरूसँग परमेश्वर स्वयं आफै आएर बोल्नुभयो।
आमेन।
आमेन।
मानिसलाई होस गर्दै होस गर्दै ल्याउँदै हुनुहुन्थ्यो। आमेन।
आमेन।
र कतिले चाहिँ ती व्यक्तिहरू कुरा अगमवक्ताहरू कुराहरू सुनेन नि, होइन? त्यस्तो हामी हुनु हुँदैन। अनि जति असल जीवन जिएको हामीलाई लागे तापनि परमेश्वरको वचन अनुसार हामीले जाँचेर हेर्दाखेरि अनि कति कुराहरू सत्यताको विरुद्धमा भएको हुँदछ, पवित्र आत्माको विरुद्धमा भएको हुँदछ। हामीले मानिसहरूलाई अनि हामी पापी हौँ, हाम्रो प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, बुझ्नुभयो? हामी आमाको कोखदेखि नै पापी छौँ। हाम्रो प्रभुले चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ नि बलिदान गरेर यस्तो यस्तो गरेर चाहिँ हामीलाई मुक्ति दिनुभयो भने नि अरूले त्यो कुराहरूलाई स्वीकार गर्दैन। किन? उनीहरूको हृदयमा विश्वासै छैन नि त। घोर अन्धकारले ढाकेको कारणले गर्दाखेरि हृदयमा अलिकति पनि भलाइ भयो भने, अलिकति पनि सत्यतामा चल्ने जस्तो व्यक्ति भयो भने, हालेलुया। अनि त्यस्तो हृदयमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ चुनेर अनि यहाँ आउनुभएको असल व्यक्तिहरू हुनुहुन्छ। आमेन।
आमेन।
तपाईँहरू प्रभु येशू ख्रीष्टको आँखालाई कति सुरक्षा गरेर राख्नुहुन्छ? के आएन झ्याप्प गरिहाल्छ नि आँखा, होइन? परेलाले नि होइन सुरक्षा गर्छ नि। अरू कुरा आँखा जति सुरक्षित छ र? छैन होला नि। आँखामा के कति देखिहाल्छ नि, होइन? हँ, प्रभुले नै हामीलाई त्यस्तै देखेर आँखाको नानीलाई जस्तै गरी सुरक्षित राख्नु भएको छ हामीलाई। आमेन। त्यस्तो प्रेम गर्नुहुन्छ। अनि पापको स्वीकार गर्न चाहिँ मानिसलाई गाह्रो हुन्छ, बुझ्नुभयो? पापको स्वीकार मानिसहरू अगुवा भए पनि पाप यस्तो यस्तो रहेछ भनेर देखाइदिँदा पनि उफ्रिन खोज्छन्। त्यो किन? लुकाउने हृदय छ नि त, झुटो बोल्ने हृदय। उनीहरूको परमेश्वरले देखेर हो भनिदिनुहुन्छ, तर लुकाउने हृदय भएर होइन भन्छ। हो, त्यो पापहरू लुकाउनु हुँदैन, पापको स्वीकार गर्नुपर्छ। रोमी 3:10 पदले भन्दछ, रोमीको पुस्तक 3:10 यसो भन्दछ, जसो लेखिएको छ धर्मी चाहिँ कोही पनि छैन, एकजना पनि छैन। मानिस कोही पनि धर्मी छैन। प्रभुको वचनद्वारा सुन्दै सुन्दै हामी हुने हो। आमेन।
आमेन।
अनि प्रभुले चाहिँ हामीलाई के भन्नुभएको छ? जसले मलाई विश्वास गर्छ, हालेलुया, उसले मैले गरेको काम पनि गर्नेछ, हो। अनि त्योभन्दा बढ्ता शक्तिको कामहरू गर्नेछ, किनभने म स्वर्गमा गइरहेको छु र म तिमीलाई सल्लाहकार पवित्र आत्मा बैनाको स्वरूपमा पठाइदिन्छु। आमेन। बैनाको रूपमा आएको पवित्र आत्मा अनि उहाँको अनुग्रह हामीले महसुस गरेको हुन्छौँ, तर संसारतिरको मन हुँदा त्यो अनुग्रह नै गुमाइहाल्छौँ र संसारकै मान्छे जस्तो भएर जिउँछौँ नि त हामी, हो। तर त्यो अनुग्रहलाई महान ठानेर, अमूल्य ठानेर, अमूल्य चिज हो नि यो पर्फ्युमभन्दा, त्यो सुनभन्दा अमूल्य चिज हो नि त्यो अनुग्रह, होइन? त्यो महसुस भएको अझै धेरै महसुस गर्दै अगाडि बढ्ने चाहिँ परमेश्वरले चाहिँ के भन्नुभएको छ? तिमीहरू धर्मपुत्र होइन, उत्तराधिकारी हो। उत्तराधिकारी पनि होइन, साझेदारी हकदार हो। स्वर्गको हक दाबी गरेर यहाँ काम गर्दा भूतात्मा निस्किजा भन्दा निस्किजान्छ नि त। तँ चाहिँ नि कोरोना निको भइजा भन्दा निको भइजान्छ, तँ चाहिँ नि त एड्स निको होइजा निको होइजा, त क्यान्सर निको होइजा निको होइजा। त्यो रोगको शक्ति छैन, बुझ्नुभयो? त डिप्रेसन हटिहाल भन्दा हटिजान्छ, बुझ्नुभयो? हो, त्यस्तो व्यक्ति चाहिँ हामीलाई परमेश्वरले बनाउनु खोज्नु भएको छ। धर्मी कोही पनि छैन, धर्मी त कोही पनि छैन, एकजना पनि छैन। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यस्तो मजाले देख्नुहुन्छ, माइक्रोस्कोपमा सानो सानो धुलोको कणहरू देखिए जस्तै हामीलाई चाहिँ उहाँले स्वर्गबाट भित्रभित्र हामीले लुकेर गरेको कामहरू पनि देख्नुहुँदछ। आमेन। अनि परमेश्वरको वचनको ज्योति केवल ज्योतिको प्रकाशमा सानोभन्दा सानो पापको कुराहरू अनि सानो सानोभन्दा पापको दागहरू पुरानो पुरानो नि देख्न सकिन्छ। आमेन।
आमेन।
त्यो देख्ने व्यक्ति चाहिँ को हो? जसले गुप्तमा गरेको कुरा भनिदिनु शर्माको कुरा हो। आफैलाई शर्मा पनि लाग्छ नि, गुप्तमा गरेको कुरा है भनिदिनु शर्माको कुरा नि। जसले त्यो भनिदिन्छ त्यो ज्योति हो भनेको छ। आमेन। त्यस कारणले गर्दाखेरि हामी ज्योतिका व्यक्ति भएर चाहिँ अनि बाहिर नदेखिने मात्र नभएर भित्र हृदय भित्रको पनि अनि देखिन्छ। हालेलुया। अनि तपाईँहरू भित्रको घृणा, ईर्ष्या, डाहा, असजिलो महसुसहरू है, हामी अब यहाँ वचन दिइरहेको असल व्यक्तिहरू ठुलो ठुलो, हो फल्ना डाक्टर पास्टर त कस्तो मजाको, हजुर डाक्टर साहबले यस्तो वचन प्रकाश पारिदिनु भन्छ। प्रकाशमान भएको व्यक्तिमा नि नम्रता हुन्छ, रिस, डाहा, ईर्ष्या, घृणा अनि गोलमालको हृदय हुँदैन। अर्काको प्रकाशको वचन चोरेर दिन्छ नि अहिले कपिराइटको वचनहरू, त्यो चाहिँ हुनु हुँदैन। हालेलुया। त्यहाँनिर चाहिँ काम विश्वास मात्रै हुन्छ, व्यवस्था मात्रै हुन्छ, बुझ्नुभयो? विश्वास मात्रै हुन्छ, काम बिनाको विश्वास मरे तुल्य हो। विश्वास चाहिँ काम सँगसँगै क्रियाशील। जसले त्यो वचन प्रकाश गर्न सक्छ नि उसँग त परमेश्वरको शक्ति पो हुन्छ त, उहाँ त परमेश्वरसँगको साझेदारी हकदार पो हुन्छ त, बुझ्नुभयो? उसैले चाहिँ अनि परमेश्वरको विरुद्धमा, पवित्र आत्माको विरुद्धमा कुरा गरिरहेको हुन्छ। हो, त्यस्तो कुराहरू चाहिँ यो हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ तपाईँहरूलाई बुझाउनको लागि मैले दिएको हो। हालेलुया।
आमेन।
त्यस्तो व्यक्तिहरू पास्टरले ओ वचनले त छुन्छ तपाईँलाई, अब कालोमा कालो, अन्धोमा अन्धो, एउटा अन्धोले डराएन अर्को अन्धो खाल्डोमै पर्छ भने चाहिँ अन्धोहरूले चाहिँ त्यो कुराहरू जाँच गर्न सकिँदैन, तर परमेश्वरको जनहरूले चाहिँ जाँच गर्न सक्दछ। हालेलुया। अनि यो उनीहरूमा चाहिँ असजिलोपन अनि ईर्ष्या डाहा भइहाल्छ। यो सत्य कुरो यहाँबाट आएको यो वचन है, तपाईँले दिँदै गर्नुभएको यो वचन चाहिँ उहाँको, उहाँलाई प्रकाश भएर उहाँले यस्तो यस्तो काम गर्नुहुन्छ भनेर भन्दाखेरि उनीहरू रिसाउँदछ। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि अनि व्यवस्था पालन गरेर मात्र हामीले मुक्ति पाउँछौँ त? व्यवस्था पालन गर नगर भन्ने कुरा गरेर मात्रै मुक्ति पाउँछौँ? बाइबलको पुस्तकको यो बाइबलको चाहिँ उत्पत्ति प्रकाशमै छर्लम्मै वचन जानेर नि संसारको पिएचडी गरेर जस्तै ज्ञानमा लिएर मात्रै हामीले मुक्ति पाइन्छ? पाइँदैन। भनेपछि पवित्र आत्माबाट जन्मिनै पर्छ, नयाँ गरी जन्मिनै पर्दछ। तपाईँहरू सबैले स्वर्गीय भाषा पाउनु पर्दैन छ। आमेन। मुक्ति पाउनु सजिलो कुरा छैन, धेरै हामीसँग पापको कुराहरू छ, त्यस कारणले त्यसलाई तोड्नै पर्दछ। आमेन। र पहिलो यूहन्ना 1:8 पदले यसरी भन्दछ, यदि हामीमा पाप छैन भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामी सत्यमा हुँदैनौँ। आमेन। यदि हामीमा पाप छैन भन्छौँ भने त हामी आफैमा सत्यमा चल्दैनौँ अरे क्या, हामीले आफैलाई धोका दिइरहेको हुन्छौँ। तब अनि पवित्र आत्मा, सत्यको आत्मा हामीमा आउनु भएपछि हालेलुया, हामी पापी हौँ भनेर हामीले स्वीकार गर्दछौँ। अनि बच्चैदेखिको हाम्रो लुकाएको पापहरू, इज्जत ए के भन्छ मेरो इज्जत जान्छ भनेर लुकाएको पापहरू पनि स्वीकार गरेर यहाँ खुल्ला के बाइबलमा लेखे जस्तै देखाउन सकिन्छ। आमेन। जसरी दाउदले स्वीकार गर्नुभएको थियो नातान अगमवक्ताले उहाँको लुकेको पापहरू भनिदिँदा, हालेलुया। अनि हाम्रो पनि यहाँ बच्चादेखिको लुकेको पापहरू भनिदिँदा अनि दाउद जस्तै नम्र भएर हो मैले गरेको भनेर तुरुन्तै स्वीकार गर्नुपर्दछ। अनि त्यही समयमा पवित्र आत्माले देखाइदिनु भएको कुरा चाहिँ, परमेश्वरले देखाइदिनु भएको कुरा स्वीकार गरेन भने धेरै लामो समयसम्म डन्डा पाइरहेको छ, शरीरमा भोगिरहेको छ। तुरुन्तै स्वीकार गरेन तुरुन्तै आशिष हो, अर्को तहमा उठिहाल्छ क्या। त्यो जुन कुरो प्रश्न दिएको छ नि, प्रश्न अनुसारको एक क्लासमा अथवा दुई क्लासमा अथवा आइएबिएमा एन्सर लेख्यो भने पास भइहाल्यो नि। हो, परमेश्वरले पनि देखाउनु भएको कुरा हो भनेर स्वीकार गरेर नि, तर प्रश्न त्यहाँ दिएको छ, एन्सर चाहिँ अर्कोपट्टि लेखिदियो भने फेल भयो नि त्यही क्लासमा, होइन? 3 क्लासबाट गएर फेरि एक क्लासमा इक्जाम दिन कति गाह्रो कुरो। हामी आत्माको रूपमा त्यहाँसम्म पवित्र आत्माले हुन्छ अनि त्यहाँ देखाइदिनुहुन्छ त्यो पापहरू, अनि भरे फेरि एक क्लासमा झर्छ कि झर्दैन? हो, विश्वासको पहिलो तह चाहिँ त्यस्तो स्वीकार नगर्ने, बुझ्नुभयो? त्यस कारणले हामीले स्वीकार गर्नुपर्छ। यदि कुनै पनि पाप छैन भनी भन्छौँ भने त हामी चाहिँ के मारे आफैले आफैलाई धोका दिइरहेका हुन्छौँ अनि सत्य बोलेका हुँदैनौँ। यो पापबाट छुटकारा पाउनलाई परमेश्वरले एकमात्र पुत्र, हालेलुया, पुत्रलाई, मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई यस पृथ्वीमा पठाइदिनु भयो। आमेन। अनि पापीहरूले चाहिँ अब डन्डा पाउनुपर्छ, त्यो डन्डा चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो लागि भोगिदिनु भयो। र अनि येशू चाहिँ पापरहित हुनुहुन्थ्यो, त्यस कारणले गर्दा उहाँले मृत्युको हतियारलाई तोडेर फेरि हालेलुया पुनरुत्थान हुनुभयो। उहाँ सधैँ मरिरहनु भयो त, रोक्न सकेन चिहानले, छेक्न सकेन केले, मृत्युले। उहाँ पुनरुत्थान हुनुभयो त, होइन? हालेलुया। अनि उहाँ चाहिँ विश्वास गर्नेहरू, हालेलुया, उहाँमा विश्वास गर्नेहरू चाहिँ यसरी बाँच्न सक्नुहुन्छ। तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुहुँदाखेरि परमेश्वरले तपाईँको हृदयमा पवित्र आत्मा पठाइदिनुहुन्छ अनि फेरि तपाईँ नयाँ गरी जन्मनुहुन्छ। अनि यो चाहिँ विश्वासको पहिलो तह हो। गर नगर भनेको कुराहरू आज्ञा पालन गर्छौँ अनि मुक्ति, हालेलुया, मुक्ति पाउनुहुन्छ हो भन्दाखेरि तपाईँले होइन भन्नुहुन्छ त? होइन, गर नगर भनेको मात्रै कुरा गर्दाखेरि तपाईँले मुक्ति पाउनुहुन्छ? यस, त्यसो भए त हामी त पुरानो करारमै चलिरहेको हुन्छौँ नि त, होइन त? अनि त्यहाँ शक्ति नै हुँदैन, काम बिना विश्वास मरे तुल्य। गर नगर भने गर, भरे स्वर्गीय भाषा पनि छैन, परमेश्वरलाई पनि देख्दैन, उहाँको छोराहरू यस पृथ्वीमा छोरीहरू भएर परिचित पनि छैन। हो, मुक्ति नै नपाएका आत्मा। विश्वास चाहिँ काम सँगसँगै क्रियाशील हुनुपर्दछ। काम बिना विश्वास चाहिँ पुरानो करारकै हो, मरे तुल्य हो। र प्रभुले त्यहाँ पवित्र आत्मा दिनुभएको छ र उहाँको प्रेरितहरूले नि चिनेर गर्नुभएको छ नि त त्यो काम शक्तिको। र अनि त्यहाँ कति विरोध गरे होइन, शक्ति नहुने मान्छेहरूले चाहिँ पुरानो करारमा व्यवस्था मात्रै पालन गरिरहेकोहरूले आज्ञा पालन गर्नुपर्छ। यहाँ चाहिँ आज्ञा पालन गरेर पनि परमेश्वरको शक्ति हामीले चाहिँ के गर्नुपर्छ, महसुस गरेर हामीले त्यो अख्तियार चलाउने व्यक्ति हुनुपर्छ। हामी त उहाँको छोराछोरी भयो नि त अनि।
आमेन। अनि त्यो चाहिँ मुक्ति पाएको कुरा हो। आमेन। अनि मुक्ति पाएको चर्चमा चाहिँ त्यस्तो कामहरू, मुक्ति पाएको व्यक्तिहरूबाट त्यस्तो कामहरू हुन्छ, अरूलाई पनि मुक्तितिर ल्याउँछ। रोग बिरामहरू निको भएर, स्वर्गीय भाषाहरू आएर, हरेक दर्शनहरू देखेर। आमेन। आशिषको कुराहरू टेलिभिजनमा जस्तै तपाईँले जब टेलिभिजनमा यो पावर अन गर्नुहुन्छ, त्यो पहिला त कालो हुन्छ, त्यहाँदेखि फोटोहरू, त्यहाँभित्र गीतहरू सुन्नुहुन्छ, त्यहाँ नाचेकोहरू देख्नुहुन्छ नि मान्छेहरू, होइन? हो, हामीले पनि परमेश्वरमा नयाँ गरी जन्मेर पवित्र आत्मा पाएको चाहिँ नि पावर अन गरेको। पवित्र आत्मा चाहिँ शक्ति हुनुहुन्छ। आमेन। सत्यको आत्मा हुनुहुन्छ। अनि मानिसको झुटो कुराहरू, भित्रको अभिप्रायहरू, हिब्रू 4:12 भनेको छ हड्डीका गुदी समेत सबै कुरो देखिन्छ, उनीहरूले लुकाएको कुराहरू पनि। त्यो चाहिँ पावर हो। अनि अन गरेपछि सबै कुरो उनीहरूले के के गरेछ, अनि यहाँ गरेको कुरा मैले भन्दिनँ त, गोप्यमा गएर अब अहिले के भयो, हाम्रो चर्चको मान्छेहरूले कसैले चामल किन्नु परेन 3 महिना हो, परमेश्वरले आशिष दिनुभयो नि, अनि अभावमै बस्नु नि ठिक रहेछ। आशिष दिएको त उनीहरूले त के गरे, सबैको छोराछोरीहरू यङ जेनेरेसनहरू त्यो नहेर्ने क्या, घिन लाग्ने त्यो फोहोरी फिल्महरू पो हेर्ने हो। त्यो परमेश्वरले मलाई देखाउनु भयो नि, र पनि छोराहरू छोरीहरूले आमालाई ढाँटिरहेको थियो, पछि मात्रै स्वीकार गर्यो अरे, होइन? हरेक भित्रभित्र घिनलाग्दो कुराहरू पनि देखिन्छ। सबै कुरा मैले देखेर यहाँनिर परमेश्वरले देखेर बताइदिनु भएको छैन, त्यो एउटा पश्चाताप गरेर त्यो नगर भनेर रोक्नु भएको छ नि। त्यो गरिरहने चाहिँ मृत्युमै जाने हो। यदि हामी चर्च आउँछौँ, गर नगर भनेको कुरा आज्ञा पालन गर्छौँ भने हामी चाहिँ पुरानो करारमा जस्तै हुन्छौँ, तर हामीसँग चाहिँ शक्ति हुनुपर्दछ। हामी यदि मसँग विश्वास छ, मसँग तिमीसँग चाहिँ काम छ भन्नु भने त्यो विश्वास हो र भनेर बाइबलमा लेखिएको छ कि छैन? तिमीसँग चाहिँ विश्वास छ, मसँग काम छ भन्नु भने त्यो पनि विश्वास होइन। हालेलुया। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई चाहिँ अब आमा बुबाले छोराछोरीको हृदयमा राखिदिनु पर्दछ र आमा बुबाले प्रभु येशू ख्रीष्टलाई पवित्र आत्मालाई होइन हृदयमा रोपिदिनु पर्दछ। आमेन। हालेलुया। अनि जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ अनि पवित्र आत्मा हामी भित्र आउनुहुन्छ, तब हामी बाँचेको कार्यहरू चाहिँ हालेलुया प्रमाणको रूपमा देखिन्छ। हामी बाँचेको उद्धार मुक्ति पाएको चाहिँ प्रमाणको रूपमा यहाँ देखिएको छैन त? छ नि त। हालेलुया। बाइबलले लेखेको कुरा पुरा भइरहेछ होइन? हालेलुया। आज लोकेन भाइले नै अघि थुप्रै कुरा मलाई अनुग्रह पाएको कुरा बताउँदैन। हाम्रो चर्चमा ल हेर्नुहोस् त, होइन, हिँड्नु नहुने हिँड्न सक्यो नि, होइन? तपाईँ घर बेच्दा पनि तपाईँ हिँड्न सक्दैन थियो हस्पिटल गएर, होइन र? कति औषधि खानु, डिप्रेसन भएर यहाँ पागल भइसकेको मान्छेहरू आयो, निको भयो, पुरै टोइलेटबाट त्यो आची निकालेर खाने निको भयो, होइन र? यहाँनिर चाहिँ विश्वास चाहिँ हामी तब बाँचेका छौँ नि, अनि कार्यहरू चाहिँ प्रमाणको रूपमा छ नि, प्रमाणको रूपमा। क्यान्सरहरू सेकेन्ड स्टेजकोहरू पनि हस्पिटल, क्यान्सर हस्पिटलबाट रिपोर्ट भएको व्यक्तिहरू निको भएको छ नि। अनि किडनीको डायलिसिस गरिरहेको मान्छे पनि निको भएको छ, प्रमाण छैन त? हामीसँग सबै प्रमाण छ, डक्टरको पनि प्रमाण छ, परमेश्वरले निको पुरा चङ्गाइ गर्नुभएको पनि प्रमाण छ। यी 6 वर्षको महिनाहरू खोलेर छोरा चाहियो, छोरै परमेश्वरले दिनुभयो, त्यो प्रमाण छैन त हामीसँग? प्रमाणै प्रमाण छ। आमेन। अनि तपाईँहरूको गोलमालहरू, तपाईँहरूको पीडाहरू अहिले गएर शान्तिमा हुनुहुन्छ नि जब यो चर्चमा जोडिनु भएछ। हालेलुया। हामीसँग प्रमाण छ। अनि प्रभु येशू ख्रीष्ट, हालेलुया, देखिन्छ। अनि प्रभुमा, हालेलुया, अनि प्रभुमा, प्रभु येशू ख्रीष्ट प्रभुमा अनि विश्वास गर्नेहरूको चाहिँ काम चाहिँ क्रियाशील भएको चाहिँ यहाँ देखिएको छ। र अनि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो मुक्तिदाता भन्ने विश्वास बिना त्यत्तिकै आराधना सेवामा हामी आउने जाने गर्छौँ भने नि विश्वास बिना, अब नरक र स्वर्ग र नरक छ अरे, अब नरक जानुभन्दा शनिबार चाहिँ एउटा औपचारिकता पुऱ्याउने एउटा बानीको रूपमा चर्च आउने जाने मात्रै गर्नु हुँदैन, हामीले शक्ति लिनैपर्छ। आमेन। अनि कार्यहरू प्रमाणको रूपमा देखाएरै छोड्नुपर्छ। आमेन। त्यो चाहिँ साँचो परमेश्वरको जन्म हो। पुरानो करारमा छैनौँ हामी त, नयाँ करारमा छौँ त। आमेन। यो गर त्यो नगर भन्ने कुरा मात्रै गरेर मात्रै बस्छौँ अनि उत्पत्ति प्रकाशसम्म ज्ञानको रूपमा ल्याउँछौँ, यहाँ यो छ यहाँ छ भनेर भन्छौँ र काम चाहिँ छैन भने चाहिँ नि प्रमाणको रूपमा देखिँदैन भने हामीमा त्यो आशिषहरू छैन भने चाहिँ पुरानो करारमै हुन्छ। अनि अक्षर अक्षर वचन वचन मात्रै सुनेको हुन्छ, ज्ञानको रूपमा मात्रै लिएको हुन्छ, अनि वचन पढेको मात्रै हुन्छ है, ज्ञानको रूपमा संसारको पुस्तक पढे जस्तै।
तर यहाँ चाहिँ होइन, यहाँ चाहिँ हृदय परिवर्तन गर्नै पर्छ। तिमीहरूको भाँडाको भित्रपट्टि मजाले टल्कने गरी मस्काउ भन्नुभएको छ प्रभुले।
आमेन।
आमेन। हृदयको खतना गर भन्नुभएको छ, हृदय फटाएर च्यातेर पश्चाताप गर भन्नुभएको छ। आमेन। अनि म आउँछु, जब शुद्ध हृदयहरू हुन्छ नि, म त्यो भित्र आउँछु र म बस्नेछु र त्योसँग खानेछु भन्नुभएको छ। जसको शुद्ध हृदय छ त्यसले मलाई देख्नेछ, जसले सारा हृदयले खोज्छ त्यसले मलाई खोजेर भेट्टाउनेछ, म त्योसँग बोल्नेछु भन्नुभएको छ। त्यो कुरा चाहिँ हामीमा हुन्छ। आमेन। र आमा बुबाले जे जे भन्नुहुन्छ छोराछोरीले त्यही त्यही चाहिँ अब नियम चाहिँ पालना गर्नुभएको हुन्छ। र अनि आमा बुबाले हेर्नु हुँदाखेरि छोराछोरीहरू चाहिँ विश्वासमा कति राम्रो रहेछ भनेर सोच्नु सक्नुहुन्छ, तर उसको भित्री अभिप्रायहरू नबुझ्दाखेरि, अन्ध हुँदाखेरि तपाईँले केही पनि देख्नुहुन्न। तर संसारमा जाँदाखेरि उनीहरूलाई दाग लाग्छ, पापको दाग लाग्दछ। किन? हृदयभित्र चाहिँ येशू ख्रीष्ट हुनुभएको हुँदैन नि त, हृदयभित्र चाहिँ प्रभु येशू ख्रीष्ट रोपिएको हुँदैन नि त। हृदयभित्र प्रभु येशू ख्रीष्टलाई मात्र बोकेर हिँड्ने, हिँड्दा पनि प्रभु, बस्दा पनि, खाँदा पनि प्रभु भयो भने त हामीलाई त शक्ति शक्ति आउँछ र एकदम शक्ति हुन्छ नि त, जवानको जस्तै। तेरो जवानी फेरि म चिलको जस्तै नयाँ बनाइदिनेछु, शक्ति पनि दिनेछु भन्नुभएको छ। आमेन। त्यस्तो शक्ति हामीले पाउनु पर्दछ। हालेलुया। अनि येशू ख्रीष्ट मेरो लागि मर्नुभएको हो र प्रभु येशू ख्रीष्टको रगतद्वारा म किनिएको हुँ भन्ने विश्वास हुँदैन तिनीहरूमा, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि अनि अब सबैलाई अब खाना छैन भने घरमा अब चामल किन्नु पर्यो है, एक महिनामा अब यो सकिजान्छ एक बोरा चामल भनेर प्रार्थना गर्न लाग्नुहुन्छ नि होइन। ग्यास सक्यो भने प्रभु हामीलाई पुऱ्याइदिनुहोस्, भाडा तिर्नु पर्यो भने अभावमै रहिरह्यो भने मान्छे के हुन्छ, परमेश्वरमा झुन्डिरहँदो रहेछ र त्यो अभावमा पुग्दो रहेछ। तर त्यो कुरा त्यसरी गर्नु हुँदैन, त्यो मूर्खता हो। जब हामीसँग आशिष आयो धन्यवादी भएर झन् परमेश्वरमा जोसिलो, झन् पवित्र आत्मालाई ननिभाऊ, तातो हौ, मन तातो होइन, अनि तातो भएर अगाडि बढ्नुपर्छ, प्रार्थना गरेर अगाडि जानुपर्दछ। आमेन। त्यसो त ठुल्ठुलो कम्पनीको सिओहरू हुनुहुन्छ, आहा 10 लाख 20 लाख आफ्नो कर्मचारीहरूलाई जागिर दिनुहुन्छ, 4 लाख 5 लाख होइन, 2 लाख 1 लाख दिने व्यक्तिहरू हुनुहुन्छ। संसारभरि पैसा छर्ने व्यक्ति, पैसै पैसामा सुत्ने व्यक्तिहरू हुनुहुन्छ। त्यसो उनीहरूले किन प्रभु येशू ख्रीष्टलाई चाहिँ म के होइन, प्रभु येशू ख्रीष्ट मात्रै सार्थक हो भनेर झुन्डिएर प्रार्थना गर्नुहुन्छ र अनि हिँड्नुहुन्छ त। स्यामसङ कम्पनीको मान्छे के छन्? आमेन। संसारमा कतिलाई जागिर दिनु, कति ठाउँ उहाँकोमा प्रडक्टहरू चाहिँ ऊ हुन्छ, जान्छ कति देशमा। त्यस्तो व्यक्ति हामी बन्नुपर्दछ। त्यो चाहिँ महामूर्ख हो क्या। अलिअलि आनन्द भएपछि चाहिँ त्यो फोहोरी फिल्महरू हेर्नु चाहिँ पश्चाताप धेरै गर्नुपर्छ। त्यस्तो बानी राम्रो होइन। र प्रभु येशू ख्रीष्ट लिन आउनुहुँदा म स्वर्गमा उचाली लगिनेछु, उहाँ सँगसँगै म चाहिँ नै आकाशमा माथि उचाली जानेछु भन्ने कुरा पनि विश्वास हुँदैन त्यस्तो व्यक्तिहरूमा चाहिँ। प्रभु येशू ख्रीष्ट जसरी पहिलो करारमा असम्भव थियो नि, पहिला अगमवक्ताले भनेको कुरा आउनुभयो नि, ठिक समयमा परमेश्वरले आफ्नो आत्मालाई, आफ्नो पुत्रलाई, एकमात्र पुत्रलाई पठाइदिनु भयो। आमेन। त्योभन्दा अगाडि पनि आउनु सक्नुहुन्थ्यो होला, तर समय थियो। अब दोस्रो आगमन पनि जसरी प्रभुले यहाँ अगमबाडी भएको छ नि, आउँछ भनेर होइन, बाइबलमा प्रभु आउनुहुन्छ भनेर आउनु नै हुन्छ, त्यो सत्य कुरा हो। त्यस कारणले हामी त्यो बेला उठाइने व्यक्ति हुन्छ। अहिले तपाईँहरू यहाँ प्रभु येशू ख्रीष्ट अहिले नै आँखाको एक निमेषमा, निमेष भनेको क्या, यो झिमिकमा, नयनको एक निमेषमा आउनुहुन्छ भन्नुभएको छ। नयन भनेको आँखा, निमेष भनेको झिमिक, एक झिमिकमा उहाँ आउनुहुन्छ, बुझ्नुभयो? यो आउँदाखेरि तपाईँहरू यहाँ कतिजना छोडिन्छ अनि यसो मान्छेहरू ला छैन हो प्रभुको आगमन भएछ, उठिजान्छ। त्यस्तो हामी चाहिँ जतिखेर प्रभु आउनु हुँदाखेरि पनि हामी दुला आउँदो हुँदाखेरि नि दुलाई चाहिँ सिङ्ग्रेर नबसिकन नुहाउँदै अनि त्यहाँदेखि ए खुट्टा घोट्दै राम्रो बनाउँछु भन्दै हात ढुङ्गाले घोट्दै बसिरहन्छ। दुलाई त दुला कतिखेर आउँछ भने अगाडि नै तयार परेर नि राम्रो भएर होइन, दुला आउँदैछ अरे तल भन्दा कस्तो लुगाहरू पनि राम्रो लाएर होइन औँठी लगाइदिनलाई बसिरहेको हुन्छ नि, होइन र? अनि हाम्रो प्रभु त्यस्तो अनि मिठो न मिठो सुवासना लिएर लिन आउँदाखेरि हामी दुलाईहरू चाहिँ पुरुष पनि आत्माको दुलाई, स्त्री पनि आत्माको दुलाई। अनि हामी दुलाईहरू चाहिँ ए गनाउने न गनाउने दाँत बोकेर है, कहिले पुरुषै नलाएको लुगाहरू फोरै फोहोर गनाउने है, कपाल पनि लट्टा परेको गरेर बसेर चाहिँ नि अनि दुलाको अगाडि जानु योग्य हुन्छ होला र? यो वचन गहिरो छ, म अर्को हप्ता दिन्छु यो दुला र दुलाईको बारेमा, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि हामी हाम्रो दुला जस्तो पवित्र हुनुहुन्छ, हामी पनि आत्मामा त्यस्तै सिँगारिएर पवित्र हुनुपर्दछ। आमेन। आत्मा चाहिँ पर्फ्युमको बास्ना जस्तै भएको बनाउनु पर्दछ। कुरा मात्रै होइन, यो वचन सुनाएर मात्रै होइन, हामी आफै परिवर्तन हुन्छ। म बाहिर खरो बोले पनि धार्मिकताको क्रोधमा मैले तपाईँलाई गाली गरेँ नि, मसँग कति प्रेम छ नि, त्यो प्रेम तपाईँलाई देखाउन सकिन्छ र? है, बाहिर कति कडा न कडा नरिवल हुन्छ, नरिवलको कस्तो तेल अस्ति हाम्रो बाबुले निकाल्नु भएको थियो, भित्र खाँदाखेरि कति मिठो नरिवल हुन्छ नि, होइन? त्यस्तो वचनहरू मैले तपाईँहरूलाई दिएको छुइनँ र? के त्यो त्यसरी म परिवर्तन नभएको भए यहाँ परमाणुको कामहरू हुन्थ्यो र? कति आशिषित छौँ नि हामी। आमेन। हामीले हस्पिटलमा दिनै गइरहने, पैसा सकिरहने नि सकेको छैन अहिले। आमेन। स्वस्थ जीवन पाउनु पनि आशिष, धेरै आशिष छ। त्यो कुरालाई झन् धन्यवादी भएर अगाडि बढ्नुपर्छ। प्रियहरू, त्यस कारणले गर्दा जब पहिला हामी प्रभु येशू ख्रीष्ट माथिको विश्वास हुन्छ, तब पवित्र आत्माले हाम्रो हृदयलाई चलाउनुहुन्छ। आमेन। अनि यो गर त्यो नगर भनेको कुरा चाहिँ हामीले पवित्र आत्माबाट सही बुझेर हामीले पालन गर्छौँ। उता व्यवस्थाको जस्तै यो गर त्यो नगर भनेको कुरो चाहिँ छुट्टै हो शरीरको, यता आत्माको चाहिँ नि छुट्टै हो। आमेन। अनि तपाईँको शत्रुलाई प्रेम गर भन्दाखेरि तपाईँले गर्नु सक्नुहुन्छ? पवित्र आत्माले त नि भनेपछि हामी त गरिहाल्छौँ नि त्यो सही तरिकाले। तर संसारको चाहिँ यो गर त्यो नगर भनेको गर्दा आफूलाई मात्रै प्रेम गर्नेलाई गर्छ नि त। बुझ्नुभयो? अघि व्यवस्था पालन गर्ने भन्ने वचन छुट्टै गयो, अब यता छुट्टैमा आयो है। हालेलुया। तर यो गरेनौ भने तिमी नरक जान्छौ, यसरी नियम मात्रै सिकाउने हो भने चाहिँ अनि मानिसहरूले नरक जाने डरले मात्रै आफूले आज्ञा पालन शारीरिक रूपमा गर्नेछ। बुझ्नुभयो? अनि पहिला चाहिँ प्रभु येशू ख्रीष्टलाई नै हृदयमा राम्रोसँगले बुझेर मेरो मुक्तिदाता भनेर राखेर अनि उहाँको शक्तिलाई, उहाँको अनुग्रहलाई महसुस गरेर अगाडि बढ्नुपर्दछ। आमेन। यदि व्यवस्था पालन गरेर सबैजना बाँच्ने हो भने त हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनु पर्दैन थियो नि त, आउनु पर्ने नै थिएन हो। जो जो अगमवक्ताहरू प्रभु येशू ख्रीष्ट आउनुहुन्छ है भनेर शरीरमा, भौतिक शरीरमा यहाँ सुत्नु भएको थियो नि, प्रभु येशू ख्रीष्ट नआउनु भएको भए उहाँहरू पनि अगमबाणी गरे तापनि पुस्तकहरू यहाँ होइन, यशैया, इजिकेल, दानियलको लेखे त उहाँहरू पनि नरकै थियो। स्वर्गमा के अरे जिउँदै उठाइएको एलिया अगमवक्ताहरू हनोकहरू भन्दा, बुझ्नुभयो? जिउँदै उठाइएको मात्रै स्वर्गमा थियो नि त, होइन र? त्यस कारणले गर्दाखेरि माथिल्लो चिहानमा हुनेहरूलाई पनि उहाँ लिन आउनु भएको। आमेन। तसर्थ चर्च आएको 10 वर्ष, 20 वर्ष, 15 वर्ष होइन, अथवा 30 वर्ष मर्ने बेलासम्म पनि कतिजना मानिसहरू चाहिँ अझै विश्वासको पहिलो तहमा नै भइराख्नुहुन्छ, परिवर्तन भइराख्ने क्या मन घाम छाया जस्तै। र कतिजनामा चाहिँ विश्वासको पहिलो तह हुँदैन। तपाईँहरूले आज शनिबार दिन जस्तो सुकै इम्पोर्टेन्ट कुरा भए पनि सेवा सकाएर मात्रै फोन उठाउनुहोस्, सबैको मोबाइल स्विच अफ गरेर 1 घन्टा वचन सुन्नुहोस्, 1 घन्टा परमेश्वरलाई दिनुहोस्, त्यहाँ धेरै आशिष छ। अगुवाहरू नै भएर नियम पालन गर्दैन। वचन परमेश्वरभन्दा आफ्नो परिवार ठुलो होइन, परमेश्वर पहिला ठुलो हो। आमेन। अनि परिवार अनि आफ्नो दोस्रोमा, अनि परिवार ठुलो हो। जब परमेश्वर राखिन्छ नि परिवारलाई राम्रोसँगले हामीले के गर्न सकिन्छ, लिड गर्न, ह्यान्डओभर गर्न सकिन्छ, काम गर्न सकिन्छ, राम्रोसँगले सबै कुरा दिन सकिन्छ। आमेन। चलाउन सकिन्छ। अनि संसारको कुराहरूको सम्पर्कमा आउनु हुँदाखेरि उहाँहरू तुरुन्तै संसारको कुराहरूमा मिसिनुहुन्छ। संसारको कुराहरू पहिलो तहको व्यक्तिहरू चाहिँ सांसारिक कुरामा मिसिहाल्नुहुन्छ। ओ साथी आज यहाँ बियर खाउँ न, लु खाइहाल्नु, तिम्रो म मिलेर प्रभु क्षमा गर्छु, म खाइहाल्छु भनेर खाइहाल्छ। हो हो कि होइन भन्दा, हो कस्तो राम्रो केटा, I love you भन्ने पनि भइहाल्छ मनले क्या। परमेश्वरले के भन्नुभएको छ, यदि कुनै पनि केटीलाई हेरेर हृदयमा भित्र त्यसले काम वासनाको कारणले होइन व्यभिचार गर्छ भने त्यसले अघिबाटै व्यभिचार गरिसकेको छ, त्यो व्यभिचारी हो। किनभने परमेश्वर आत्मा हुनुहुन्छ। आमेन। शरीरमा गर्न त टाइम लाग्छ नि त, होइन? होइन र? त्यसरी त्यो कामहरू गर्नु हुँदैन, बाइबलले त्यो भन्दछ। आमेन। अनि यस्तो वचनहरू तपाईँहरूलाई चाहिँ संसारतिर मिसिन्छ भनेर कतिपय व्यक्तिहरूलाई यो नगर तपाईँहरूले भनेर भन्दाखेरि चर्च छोडेर जानुहुन्छ। यदि प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा रोपिनु भएको छैन भने उहाँहरूले त्यो गर्नलाई, त्यो आज्ञा पालन गर्नलाई, त्यो विश्वास बिना, येशू ख्रीष्टमाथिको विश्वास बिना चाहिँ उहाँहरू चाहिँ संसारमा नै जानुहुन्छ भने फर्केर आउनलाई पनि गाह्रो हुन्छ, पवित्र आत्माले पश्चाताप दिन पनि गाह्रो हुन्छ। हो।
त्यो कुराले चोट लागेर हामी संसार जाने होइन। झन् यो गल्ती, यो कमजोरी रहेछ, प्रभु आजको वचनले मैले प्रकाश पाएँ, मैले देखेँ भनेर उत्साहित भएर धन्यवादी भएर पश्चाताप गरेर आउनु पर्दछ। आमेन। अनि पिता र पुत्र पवित्र आत्माको अनि प्रेम महसुस गर्न सक्नुपर्दछ। आमेन। यो वचनहरू हामीलाई सपार्ने सुधार्ने वचन हो र प्रभु येशू ख्रीष्टले देखाउनु भएको प्रेम चाहिँ जुन थियो क्रुसमा, आमेन, बलिदानी प्रेम हाम्रो लागि मर्नुभयो। आमेन। त्यो कुरालाई चाहिँ हामीले सधैँ चाहिँ मनन गरिरहनु पर्दछ। हालेलुया। अनि अझै कति बढ्ता तरिकाले हाम्रो पिता परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, त्यो प्रेम हामीले महसुस गर्न सक्नुपर्दछ। आमेन। अनि त्यो शक्ति चाहिँ महान छ। अझै त्यो प्रेम हाम्रो स्वतन्त्र इच्छाले तोडेको छ नि त, होइन? स्वतन्त्र इच्छाले तोडेको छ। प्रभु येशू ख्रीष्टको म विश्वास गर्छु, प्रभु क्षमा गर्नु भनेर ऊ पर राख्ने ढुङ्गाको मूर्तिलाई पुजेको जस्तै नि, हे भगवान् लौ खाऊ, यो रोटी पनि खाऊ, फुल पनि खाऊ, पैसा पनि खाऊ भने जस्तै। अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ प्रभु अहिले म रक्सी खाएको छु, तपाईँ पर बस्नुहोस् है भगवान् भन्नु। अनि फेरि एकछिन गएर म प्रार्थना, एकछिन प्रार्थना गर्ने, फेरि अनि प्रार्थना गरिन्जेल मात्रै प्रभु आफ्नो इच्छामा राखौँ कि, अनि भरे चाहिँ ल गरी ल ल गरी ल ल भनेर हिँडिहालेपछि त पुरै संसार छ नि त हृदय त, हो कि होइन भने त? ढल्केर सुत्दा उठ्दा होइन, खाँदा बस्दा हिँड्दा प्रभुलाई सम्झ होइन, तेरो सारा हृदयले, तेरो सारा समाज, तारा सारा शक्ति, तेरो सारा प्राण आत्माले परमेश्वरलाई प्रेम गर भन्नुहुन्छ। अनि पहिलो प्रेम चाहिँ परमेश्वरसँग। जसरी केटा र केटीको प्रेम छ भने त्यो केटा र केटीको प्रेम चाहिँ नि कतिखेर त्यो केटीसँग बोलिहालौँ साँच्चै प्रेम गर्छ भने, त्यो केटासँग बोलिहालौँ, कति बेला मेरो श्रीमतीसँग बोलौँ, कति बेला मेरो श्रीमानसँग बोलिरहँ, मेरो छोराछोरीसँग भनेर प्रेमले हामीले बोलिरहेको छौँ नि आफ्नो फ्यामिलीलाई राखिरहने मान्छेले, हो कि होइन भन्नु त? हो, हामी कतिखेर परमेश्वरले के भन्दै हुनुहुन्छ, पवित्र आत्माले के अराउँदै हुनुहुन्छ, उहाँको तलास गरिरहनु पर्दछ। आमेन। आफ्नो परिवार पनि सबै कुरा राम्रो हुँदछ। हालेलुया। अनि प्रभुको त्यो बलिदानी प्रेमद्वारा चाहिँ हाम्रो स्वतन्त्र इच्छालाई तोडिएर हामी परिवर्तन भएका छौँ अब। आमेन। बप्तिस्मा लिएपछि अनि हामीले यो गर, त्यो राखा, यो राखा, त्यो फ्याला भन्ने कुरा चाहिँ हामीले सजिलै आज्ञा पालन गर्न सक्छौँ। हालेलुया। तर यदि आमा बुबाले केवल नियम मात्रै छोराछोरीलाई, पास्टरहरू आमा बुबा हो नि त होइन, तपाईँहरू घरका आमा बुबाहरूले बच्चाहरूलाई नियम मात्रै सिकाउनुहुन्छ भने धेरैजना मानिसहरूले भन्नेछन् म परमेश्वरको प्रेम नै महसुस गर्न सक्दिनँ, त्यो शक्ति नै अहिले हुँदैन, पहिला प्रेरितहरूको पाला मात्रै त्यो शक्तिको काम थियो, अहिले त हुँदैन क्या भन्न पनि थालेको छ नि कति पास्टरहरूले, होइन र? नियम मात्रै पढेर क्या, अक्षर अक्षर वचन मात्रै पढेर अनि त्यो उनीहरूले गर्नै सकेको छैन, आफूलाई भित्रपट्टि मस्काउन सकेको छैन, आफूलाई खतना गर्न सकेको छैन, आफूलाई पश्चाताप गर्न सकेको छैन, अनि आफ्नो स्वतन्त्र इच्छामा हिँडेको कारणले गर्दा त्यस्तो हुन्छ। तर यदि आमा बुबाले केवल नियम मात्रै सिकाउनुहुन्छ भने चाहिँ उनीहरूले त पवित्र आत्माको महसुस गर्न सक्दैन। हालेलुया। तर सक्ने हामी चाहिँ हुनुपर्दछ। आमेन। अनि आमा बाउ चाहिँ विश्वासी भएर सधैँ छोराछोरीको अगाडि रोइरहनुहुन्छ, दुःख छ मलाई, यस्तो छ भन्दाखेरि त्यो छोराछोरीले कस्तो महसुस गर्नु? त्यस्तो हुनु हुँदैन। हालेलुया। तर अब आमा बुवा चाहिँ सधैँ प्रभुमा आनन्दित हुनुहुन्छ है, हाम्रो यो कुरा प्रभुले आशिष दिनुभयो, स्वस्थ रहनु आशिष दिनुभयो, सानो कुरामा पनि धन्यवादी भएर अगाडि बढिरहनु भयो भने ओहो विश्वासी जीवन त कति रमाइलो रहेछ भनेर बच्चा बच्चीले पनि महसुस गर्नुहुन्छ। आमेन। त्यसकारण क्षमा दिनुहुने परमेश्वर हुनुहुन्छ कि डरलाग्दो परमेश्वर हुनुहुन्छ? तपाईँले डरको लागि मात्रै छोराछोरीलाई सिकाउनुहुन्छ भने त्यो राम्रो कुरो होइन। हालेलुया। अनि परमेश्वर क्षमा दिने परमेश्वर हुनुहुन्छ कि डरको परमेश्वर हुनुहुन्छ कि प्रेमको परमेश्वर हुनुहुन्छ कि? अनि आमा बुबाबाट छोराछोरीले त्यो सबै कुरोहरू सिक्नु भएको हुन्छ। हर पल 24 घन्टा रहने त आमा बुबासँग हो नि त छोराछोरी, होइन? अनि पहिला प्रेम र विश्वासको जग बसालिसके, प्रेम र विश्वासको जग चाहिँ बसालिसकेपछि काम देखाउने कुराहरू चाहिँ सुरु हुन थाल्दछ। आमेन। विश्वासको प्रार्थनाले के गर्छ अरे? बिरामीलाई निको पार्दछ। आमेन। विश्वासको प्रार्थनाले पहिला विश्वास हुनुपर्छ अनि परमेश्वरप्रतिको प्रेम हुनुपर्दछ। आमेन। आत्मिक कनेक्सनमा रहिरह्यो नि होइन, आत्मिक हो यो केटाले मलाई मन पराउँछ है भनेर थाहा हुन्छ नि तपाईँ तरुनी केटीहरूलाई, होइन भने त युथ केटीहरूलाई हुन्छ नि होइन। तर म त प्रभुको छोरी हो, त्यो त हिन्दू हो नि त, म त त्यसलाई वास्तै गर्दिनँ भन्नुहुन्छ नि होइन। यहाँ गु छ भनेर त्यसलाई चाहिँ नि हेरिरहनुहुन्छ, सुँघिरहनुहुन्छ, छि गरेर नाक टाल्नुहुन्छ नि होइन, हो कि होइन भन्नु न? ए यो त अविश्वासी हो, नाक टाल्नुपर्छ नि त होइन र, केटाले नि केटीले पनि होइन र? ए त्यतातिर अलिक अलिक गर्दा गर्दा निकै नजिक नजिक भइहाल्छ र एक्सिडेन्ट पनि हुन्छ, व्यभिचारहरू पनि हुनसक्छ। त्यही भएर नि फर्किहाल्नुपर्छ, बुझ्नुभयो? केटा र केटीले मन पराएको थाहा हुन्छ नि, कनेक्सन भयो नि त आत्मा आत्माको, होइन? शैतानले झन् छिटो दियाबलसले कनेक्सन गराउँछ क्या, यो सब मलाई परमेश्वरले पनि जुटाइदिनु भएको होला हौ, यो चाहिँ अँ होला हौ भन्ने पो हुन्छ। अनि भरे गएर बिहा गर्छ, अनि बिहा गरेपछि बिछोड भएर भत्ता भुङ्गा घर भएर बस्छ नि, हो। त्यस कारणले हामीले चाहिँ परमेश्वरमा आत्मिकतामा अगाडि बढेर जानुपर्दछ। आमेन।
आमेन।
कति बज्यो?
अझै बाँकी छ 10 मिनट।
10 मिनट हुन्छ, धन्यवाद। त्यस कारणले परमेश्वरसँग आत्मिक कनेक्सनमा रहन्छ हामीले परमेश्वरलाई प्रेम गर्न थालेपछि, आमेन, विश्वासमा हिँड्न थालेपछि, हालेलुया। अनि कतिपय मानिसहरूले चाहिँ आफ्नो एकमात्र पुत्र दिनुहुने परमेश्वरको प्रेमलाई महसुस गर्नु सक्नु भएको हुँदैन। त्यस कारणले आफ्नो शारीरिक इच्छाअनुसार चल्ने हुन्छ। अनि आमा बुबाले यहाँबाट सुरु गर्नुपर्दछ कि संसारका कुराहरू नहेरेर, टिभीहरू नहेरेर, गेमहरू नखेलेर, हालेलुया, नखेल्नु भन्नुपर्दछ। तपाईँहरूले के भन्छ, ए ल ल मोबाइल हतार हतार दिएर लु गेम खेल है, गेम बच्चाहरू कार्टुन लगाएर कार्टुन हेर है, त्यस्तो सिकाएपछि क्या परमेश्वरको यीशु ख्रीष्ट हृदयमा रोपिन्छ त? त्यो गर्नु हुँदैन, सानैदेखि नगर्नु भन्ने कुरा नगर्नु। त्यो गुलाई सुँगा है, सुँगा भन्दा सुँग्छ र सुँग्दैन नि, त्यो बच्चैदेखि त्यो बानी बनाउनु पर्दछ, बुझ्नुभयो?
आमेन।
र अनि यस्तो कुराहरूले चाहिँ त यस्तो कुराहरू तपाईँले सिकाउनु त पर्छ, पर्छ नै पर्छ, तर पहिला चाहिँ मुख्य आधारभूत कुरा चाहिँ सिकाउनु पर्दछ। आमेन।
आमेन।
आधारभूत कुरा नसिकाइकन तपाईँले नियमहरू मात्रै थुपार्नुहुन्छ भने सिक्नलाई गाह्रो हुन्छ। हृदय कुरा खतना गर्दैछौँ हामी। आमेन। यहाँ ए फल्नाले यसो गर यसो गर भनेर जोसिलो वचन मलाई दिन आउँछ, तर तपाईँहरूको हृदयलाई नि कोतार्दै निकाल्नुपर्छ, मस्काउँदैछु, मस्काउनु पर्दछ।
आमेन।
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 अनि जवानहरूलाई पनि चलचित्र हेर्न जाने, डेटिङहरू केटी साथीहरूसँग केटा साथीहरू बनाएर नहिँड्नुहोस् नजानुहोस् भन्दाखेरि हिँड्ने त्यो राम्रो होइन। त्यो फोहोरी फिल्महरू हेर्ने नराम्रो कुरा हो। अनि त्यो वचन सुन्दाखेरि सधैँ उठेर हेर्नु मलाई भन्ने, निहुरेर हात औँला कोट्याएर बस्ने, अहिले मैले के भन्ने त्यो थाहै छैन। एक कानबाट सुन्नु अन्त अर्को कानले उडाइदिनु। अनि फेरि अझ त्यो भनौँ भने रिसिने, रिस यहाँ आइहाल्छ मलाई, के भन्नु है, टिभीमा जस्तै आफू त स्पष्ट देखिन्छ कि कति राम्रो बानी, माथि कुरा मन लगाऊ भन्छ नि त होइन बाइबलले, तल कुरा होइन। मैले अघि ब्लु फिल्म हेरेको, मैले अघि त्यो केटीसँग बोलेको, फेसबुकमा यस्तो देखेको, त्यहाँ त यस्तो रहेछ, त्यो हेरेर त्यो घुमिरहेको छ, त्यो हुन्छ अहिले कहाँ बच्चा सुन्नु, ऊ त फर्क्यो गर। हामी त छोराछोरीलाई सिकाउँदाखेरि गर घोचिन वचन सुन, यता चिलायो भने पनि नकना, यता यता फर्क्यो भने नफर्की, वचनमा सुन, अगाडि हेर भनेर घोचेको घोचाइ गर्थ्यौँ क्या। मासु पोल्दाखेरि मान्छेको मासु पोल्छ नि आरेघाटमा मान्छेलाई, नघोची त पोलिन्छ त, पोलिँदैन नि त कि। अनि परमेश्वरले यहाँ पुरानो करारमा के छ, परमेश्वरको वचन चाहिँ काँचै नखाऊ, काँचै खायो भने त भित्र हामीलाई बिगार्छ नि त है। सुनो सुनो ज्ञानको रूपमा ल्यायो बिग्रिजान्छ मान्छे, पोलेर खाऊ भनेको छ नि त। परमेश्वरको वचन चाहिँ पवित्र आत्माको आगोले पोलेर खाने नि, पवित्र आत्माले चाहिँ के हुन्थ्यो, मलाई जतिखेर पनि घोचिरहेको हुन्थ्यो क्या, घोचेको घोचेको। अनि त्यही भएर अनि वचन दिन सक्छ नि सायद, मैले भन्दा राम्रो वचन दिनुहुन्छ हाम्रो युथ पास्टरज्यूले, आमेन, दो भाषे पास्टरले मैले भन्दा राम्रो दिनुहुन्छ, सुन्नु भएको छैन, घोचेको घोचै गर्ने क्या। अनि आमा पछि यता लेख्न लाग्यो, बाउ पनि वास्ता छैन। अनि त्यो छोरा चाहिँ कहाँ हेरिरहेको छ उसले त टिभी कार्टुन अनि त्यो अघि टिकटक अनि त्यो के के बनाएको हुन्छ नि, त्यो फोहोरी कुरा मात्रै सम्झिरहेको छ। हृदयभरि फोहोरै फोहोर हुन्छ, कहाँ परमेश्वरको वचन पस्छ। यता हेरेर हाँस्ने नि घोच्ने हो क्या, त्यहाँ घोच्ने नि। तर तपाईँहरू कुनै पनि चलचित्रहरू आफ्नो ज्ञानको रूपमा परमेश्वरको लागि केही महिमा दिनको लागि हेर्नुहुन्छ भने चाहिँ, त्यसबाट चोर्नुहुन्छ भने चाहिँ होइन राम्रो कुरा हो। शिक्षा चाहिँ चोरेर आउँछ नि त होइन, तर बाइबलको वचन फेरि चोर्नु हुँदैन है, चोरेर आउँदैन, बुझ्नुभयो? संसारको मात्रै चोर्ने हो, बुझ्नुभयो? मतलब भन्ने कुरो चाहिँ अब म चर्चमा यसरी नाचेर परमेश्वरलाई महिमा दिन्छु होइन, हेर नहेर अब जान्दैन भने हामीले होइन कसरी जान्ने होइन, हेर नहेर कसरी नाच्ने होला भनेपछि अब अरूले कसरी नाच्दो रहेछ, अब नाच्नै जान्ने भने त मास्टरसँग सिक्नु पऱ्यो नि त होइन र, सिकाउनेसँग।
त्यहाँबाट सिकेर लिनुपर्छ चाहिँ राम्रो कुरो, तर उल्टो कुराहरू चाहिँ हेर्ने चाहिँ त्यसले चाहिँ घाटा गर्छ आफूलाई, बुझ्नुभयो? अनि आमा बुबाले पनि आफ्नो छोराछोरीलाई चाहिँ सही तरिकाले सिकाउनुपर्छ, छोराछोरीहरूले नि। अनि छोराछोरीहरूले पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको क्रुसको प्रेमलाई हालेलुया महसुस गर्न सक्नुपर्छ, पवित्र आत्माको महसुस गर्न सक्नुपर्छ, उहाँको बलिदानी प्रेमलाई महसुस गर्न सक्नुपर्छ। जतिखेर हामीले प्रभु येशू ख्रीष्टको बलिदानी प्रेमलाई 39को राहाको क्रुस बोकेर जानुभएको, क्रुसमा टाँगिनु भएको कुरालाई सोच्दाखेरि हाम्रो आँसु आउँछ। आमेन। अनि हामी आत्मामा अगाडि बढ्न अनि अगाडि बढ्नलाई दृढ साथ अगाडि बढ्न सकिन्छ, पवित्र आत्माको महसुस गर्न सकिन्छ। आँसु नबगाइकन यो वचन सजिलै तपाईँहरूले सुन्न सक्नुभएको कुरो अनि आत्मा महसुस गर्नुपर्छ। रुँदै पनि सुन्नुपर्ने वचन, आँसु आउनुपर्दछ। अनि साँच्चै नै अनि यो वचनले चाहिँ क्रुसको बलिदानी प्रेमलाई देखाउँदै हुनुहुन्छ परमेश्वरले यहाँबाट। नत्र मानिसहरू असंवेदनशील चाहिँ हुनुहुन्छ है, त्यस्तो वचन मात्रै रटेर गऱ्यो भने चाहिँ। र अनि सुरुमा चाहिँ उहाँहरू भावुक बन्न पनि सक्दछन् अलिकति अनुग्रह पाउँदा। अनि गोठालोले निरन्तर दिनुभएको बलिदानी कुरालाई हल्का लिन पनि सक्नुहुन्छ। यो हाम्रो मनलाई जाँचेर हेरौँ। त्यसकारण पहिला क्रुसको सन्देशलाई अनि हामीले चाहिँ।